ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको पावन कथा प्रवचन अन्तर्गत आजको 28औं अध्यायको कथा प्रसंगमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा पुरुषोत्तम भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ अष्टविंशोऽध्यायः। श्री नारायणले भन्नुभयो, चित्रगुप्त धर्मराजको वचन सुनेर आफ्ना योद्धाहरूसँग बोले, यो कदर्य कन्जुस नीच ब्राह्मण पहिले लामो समयमा सम्म अत्यन्तै लोभमा फस्यो र पछि यसले चोरी गर्न थाल्यो। त्यसैले यसले पहिले प्रेत शरीर प्राप्त गरोस् र त्यसपछि बाँदरका शरीरमा जाओस्, अनि मात्र हामी यसलाई अनेकौं नरक यातना दिनेछौँ। हे वीर सिपाहीहरू, धर्मराजको गृहमा यही क्रम नै उत्तम मानिन्छ। यस प्रकार चित्रगुप्तबाट आज्ञा प्राप्त गरेपछि भयानक सिपाहीहरूले चित्रगुप्तको आज्ञा अनुसार तुरुन्तै त्यस्तै गरेर त्यस कदर्यलाई कुट्दै पहिले प्रेत शरीरमा परिणत गरी फलविहीन वनमा लगेर राखिदिए। तब त्यो प्रेत योनि प्राप्त गरेर त्यस निर्जन घना वनमा भोक र तिर्खाले अत्यन्तै व्याकुल भएर भौतारिन थाल्यो। प्रेत जीवनमा भोग्नुपर्ने दुःख भोगिसकेपछि फलहरू चोरी गरेको पापका कारण बाँदरको जन्ममा गयो। सुन्दर शीतल जल छाया तथा फलफुलले युक्त जम्बुखण्डको मनोहर एवं सुन्दर कालिन्जर पर्वतमा इन्द्रद्वारा निर्मित एउटा कुण्ड रहेको छ। मान सरोवर जत्तिकै पवित्र सत्पुरुषहरूद्वारा शेषित र पापनाश गर्ने त्यो कुण्ड देवताहरूलाई पनि दुर्लभ मृगतीर्थ नामले प्रसिद्ध थियो, जसमा श्राद्ध गर्नाले पितृहरू सद्गतिमा जान्छन्। त्यहाँ देवताहरू दैत्यहरूको भयका कारण मृग यानि हरिण बनेर निरन्तर निर्भयताका साथ स्नान गर्दथे। त्यसैले विद्वानहरू त्यस कुण्डलाई मृगतीर्थ भन्दछन्। मनुष्य शरीर प्राप्त गरेर पनि यो त्यहाँ फल चोरी गरेको पापका कारण पहिले बाँदरका शरीरमा पुग्यो। नारद मुनिले भन्नुभयो, त्रैलोक्यलाई पवित्र पार्ने रमणीय मृगतीर्थमा करोडौं पापले युक्त त्यो दुष्ट बाँदर कसरी बस्न पुग्यो? हे नाथ, हे तपोधन, मेरो यो मनको सन्देह निवारण गरिदिनुहोस्, किनभने तपाईँ जस्ता गुरुजनहरूका लागि आफ्ना शिष्यहरूका विषयमा कुनै पनि कुरा गोप्य हुँदैन। सुतजीले भन्नुभयो, हे विप्रगण, यस प्रकार नारद मुनिद्वारा प्रेरित भएपछि अत्यन्तै प्रसन्न हुनुभएका तपोनिधि नारायण भगवान नारद मुनिको सत्कार गर्दै भन्न थाल्नुभयो। श्री नारायणले भन्नुभयो, चित्रकुण्डल नामका एक महान वैश्य थिए। पतिव्रता धर्ममा परायण भएकी तारका नामकी ती वैश्यकी पत्नी थिइन्। ती दुवैले भक्तिपूर्वक पवित्र श्री पुरुषोत्तम महिनाको व्रत बसे। श्री पुरुषोत्तम मासको व्रत गर्दा गर्दै ती दुवैको पुरुषोत्तम महिना व्यतीत भयो। अन्तिम दिन आएपछि पत्नी सहित हर्ष र श्रद्धाले युक्त भएर चित्रकुण्डले उद्यापन गरे। पुरुषोत्तम मासको उद्यापन विधि सम्पन्न गर्नका लागि उनले वेद र वेदाङ्गका ज्ञाता गुणी गुरुजनहरूलाई पत्नी सहित आमन्त्रण गरे। हे नारद, त्यहाँ धनको लोभले कदर्य पनि आयो। उद्यापन विधि पूर्ण भएपछि चित्रकुण्डलले ठुला ठुला दानहरूद्वारा ती पत्नी सहित आएका गुरुजनहरूलाई प्रसन्न पारे। ती सम्पूर्ण प्रसन्न भएपछि उनले ठुलो दक्षिणा पनि अर्पण गरे। त्यो ठुलो दक्षिणा प्राप्त गरेर प्रसन्न भएका ती सबै गुरुजनहरू आफ्ना घरतर्फ लागे। तर अत्यन्तै लोभी कदर्य भने ती वैश्य चित्रकुण्डलका अगाडि रुँदै उभियो अनि विनयपूर्वक नम्र भई भन्न लाग्यो, हे चित्रकुण्डल, हे वैश्यराज, हे भगवत भक्तिका सूर्य, तपाईले पुरुषोत्तम मासको व्रत विधिवत रूपमा राम्रोसँग सम्पन्न गर्नुभयो। यस पृथ्वी तलमा कसैले पनि यसरी व्रत गरेको छैन। तपाईँ कृतार्थ हुनुहुन्छ, सर्वथा भाग्यमानी हुनुहुन्छ, जसले परम भक्ति साथ पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईका पिता धन्य हुनुहुन्छ र तपाईकी माता पनि धन्य हुनुहुन्छ, जसले तपाईँ जस्तो हरि भगवानका प्रिय पुत्रलाई जन्म दिनुभयो। यो पुरुषोत्तम महिना धन्य भन्दा पनि धन्य छ, जसको सेवा गर्नाले मनुष्यले यस लोक र परलोक दुवैको फललाई प्राप्त गर्दछ।
हे प्रजापालक, तपाईको यो पूजा देखेर म चकित भएँ हो। तपाईले धेरै ठूलो कार्य गर्नुभयो, यसमा कुनै सन्देह छैन। हर्षित भएर अन्य गुरुजनहरूलाई पनि धेरै धन दिनुभयो। हे महादानी, भाग्यहीन मलाई चाहिँ किन केही पनि दिनुहुन्न? यसरी कदरियाले भनेपछि चित्रकुण्डल वैश्यले कदरियालाई धन दिए। कदरियाले त्यो धन लिएर प्रसन्न हुँदै त्यसलाई जमिनमा गाडिदियो। त्यहाँ कदरियाले श्री पुरुषोत्तमको ठूलो पूजा देख्यो र धनको लोभले नै भए पनि पुरुषोत्तम मासको प्रशंसा गर्यो। पूजाको दर्शन महात्म्य पुरुषोत्तम भगवानको स्तुति तथा धनको लोभ हुँदा हुँदै पनि ऊ मृगतीर्थमा आइपुग्यो। सुतजीले भन्नुभयो, दर्शन स्तुति र धनको लोभले गर्दा नै भए पनि त्यस दुष्ट बाँदरले उत्तम तीर्थको सेवा गर्ने अवसर प्राप्त गर्यो। हे द्विजहरू हो, श्रद्धा र आदरपूर्वक पुरुषोत्तम देवको दर्शन र स्तुतिमा लीन हुने पत्नी सहितका भक्तहरूको पुण्यको त के कुरा गर्नु र। नारद मुनिले भन्नुभयो, हे ब्रह्मन, सुन्दर वृक्षहरूले सुशोभित सुन्दर शीतल जल भएको र मनोहर घना छायादार वनमा उसको निवास हुनुको कारण के हो, त्यो मलाई बताउनुहोस्। तब श्री नारायणले भन्नुभयो, हे नारद, हे अनघ पापरहित, तिमी सुन, सुन्ने इच्छा राख्ने तिमीलाई म भन्ने छु। यसमा एउटा विशेष कारण छ जसको श्रवण गर्नाले सम्पूर्ण पापको नाश हुन्छ। जब समस्त अर्थ र फलका दाता दशरथ नन्दन श्री रामचन्द्रजीले समुद्रमा सेतु बाँधेर दुष्ट रावणको नाश गर्नुभयो, ती श्री रामचन्द्रजीले विभीषण बाहेक समस्त राक्षसहरूको वध गर्नुभयो, कसैलाई पनि छोड्नु भएन। सीतालाई स्वीकार गर्नुभयो। ब्रह्मा, शङ्कर, इन्द्र आदि देवताहरू रावणको वधबाट प्रसन्न भएर बोले, हे राम, तपाईँ वर माग्नुहोस्। यसो भन्दा भक्तहरूलाई अभय प्रदान गर्ने रामचन्द्रले भन्नुभयो, हे देवताहरू हो, यदि यसमा वरदान दिने हजुरसँग इच्छा छ भने सुन्नुहोस्। यहाँ राक्षसहरूद्वारा जुन वीर बानरहरू मारिएका छन् तिनीहरूलाई मेरो आज्ञाले अमृत वृष्टि गरी तुरुन्तै जीवित पारिदिनुहोस्। तथास्तु भन्दै ब्रह्मा, शङ्कर, इन्द्र आदि देवताहरूले अमृतको वर्षा गरेर वानरहरूलाई जीवित पारिदिए। त्यसपछि ती विजयशाली समस्त वानरहरू जीवित भएर लामो समयसम्म सुतेर बिउझेका जस्तै देखिए। रामचन्द्र चारैतिर बसेका समस्त वानरहरूका साथ पुष्पक विमानमा सवार भएर प्रसन्न मुखमण्डल भएकी पत्नी सीताका साथमा भन्नुभयो। श्री रामचन्द्रजीले भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे तारात्मज अङ्गद, हे जाम्बवान, वानरहरूका साथ तपाईहरूले मित्रको सम्पूर्ण कर्तव्य पूरा गर्नुभयो। अब तपाईहरू ती वानरहरूलाई आज्ञा दिनुहोस्, जसले गर्दा यहाँबाट तपाईहरूको आज्ञा प्राप्त गरेर वानरहरू आफ्ना इच्छा अनुसार वनमा जाउन्। हाम्रा यी दीर्घजीवी वानरहरू जहाँ जहाँ बस्छन् त्यहाँका वृक्षहरू फूल र फलले युक्त हुन्, नदीहरू मिठा जलले भरिउन्, शीतल जल भएका सुन्दर पोखरीहरू हुन् र तिनीहरूलाई कसैले पनि नरोकोस्। मेरा आज्ञाले समस्त वानरहरू जाउन्। त्यसैले रामचन्द्रको प्रभावका कारण जहाँ वानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका वनमा मिठो पानी बग्ने नदी र सुन्दर पोखरीहरू हुन्छन्। फूल र पातले युक्त सुन्दर फल फल्ने धेरै वृक्षहरू हुन्छन्। तर अदृश्य रूपमा रहने पूर्व जन्मको सुख दुःख प्राणी जहाँ जहाँ निवास गर्दछ त्यहाँ त्यहाँ अवश्य पुग्दछ, किनभने नभोगेसम्म कर्मको नाश कहिल्यै पनि हुँदैन। यस्तै वेदको आज्ञा रहेको छ। श्री नारायणले भन्नुभयो। त्यसपछि त्यहाँ त्यो लोभी बाँदर पर्वत जस्तै विशाल शरीर भएको भोक तिर्खाले पीडित हुँदै वनमा विचरण गर्न थाल्यो। उसको मुखमा पित्तको प्रकोपका कारण ठुलो पीडा उत्पन्न भयो, जुन उसको जन्मजात रोग थियो। त्यस पीडाका कारण मुखका घाउहरूबाट दिनरात रक्तपात हुन्थ्यो। अत्यन्तै पीडाका कारण उसले वरिपरि फलफुल फलेको देखे पनि उसले खान सक्दैनथ्यो। त्यो बाँदरले चञ्चलतावश रुखहरूबाट उत्तम फलहरू टिपेर मुख नजिक लैजान्थ्यो, तर पीडाका कारण धेरैजसो फलहरू भुइँमा खसालिदिन्थ्यो। त्यो बाँदर पीडाका कारण कतै पनि एक स्थानमा बस्न असमर्थ थियो। एउटा रुखबाट अर्को रुखमा जाँदा जाँदै उसले मृत्युलाई नै सुख सम्झन थाल्यो। कुनै समय ऊ पृथ्वीमा पछारियो र अत्यन्तै दुखी भएर विलाप गर्न थाल्यो। शरीर शिथिल भएकाले पानी बिनाको माछा जस्तै छटपटाउँदै उरुन थाल्यो। कमजोर शरीर र सडेको मुख भएको त्यो बाँदर भोक र तिर्खाले निकै व्याकुल भयो। मुखको रोगका कारण उसका सबै दाँतहरू झरे। पूर्वजन्ममा गरेको पापका कारण उसले यस प्रकारको दुःख प्राप्त गर्यो। यसरी दिनहुँ निराहार रहँदै गर्दा दैव योगले श्री पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि ऊ त्यसरी नै चिसो हावा आदिबाट पीडित भइरह्यो। कुनै समय कृष्ण पक्षमा घना वनमा घुम्दै गर्दा तिर्खाएको त्यो बाँदर कुण्डको नजिक पुगेर पनि पानी पिउन समर्थ भएन। भोकले व्याकुल भए पनि चञ्चलताका कारण ऊ त्यहाँको अग्लो रुखमा चढ्यो। एउटा रुखबाट अर्कोमा हाम फाल्ने क्रममा बीचमा एउटा कुण्ड पर्न गयो। धेरै दिनदेखि भोको शिथिल इन्द्रियहरू र जीर्ण शरीर भएको त्यो निर्बल एवं प्राण हराउन थालेको बाँदर कुण्डको किनारमा आयो। यस प्रकार दशमी तिथिदेखि 4 दिनसम्म त्यो बाँदरले श्री पुरुषोत्तम महिनामा त्यस कुण्डको किनारमा छटपटाउँदै बितायो। पाँचौँ दिन आएपछि मध्याह्न कालमा त्यस तीर्थमा पानीले भिजेको शरीर भएको त्यो बाँदर प्राणविहीन भएर ढल्यो। उसले त्यो देह त्याग गरी पापरहित भएर तत्कालै दिव्य आभूषणहरूले सुशोभित दिव्य शरीर प्राप्त गर्यो। त्यो शरीर नीलकमलको पात जस्तै श्याम वर्णको, करोडौँ कामदीप जस्तै सुन्दर चम्किला रत्नहरूले जडित मुकुटधारी सुन्दर देखिने मत्स्यकुण्डल लगाएको सुशोभित पवित्र पहेँलो वस्त्र धारण गरेको, कम्मरमा रत्न जडित मेखला भएको तथा सुशोभित बाजुबन्ध कङ्कण औँठी र हारले सजिएको थियो। उसको सुन्दर मुखमण्डल निलो वर्णको घुम्रिएको र चिल्लो कपालले घेरिएको थियो। त्यसै समय त्यहाँ तुरन्तै विष्णुदूतहरू सहितको एउटा विमान आयो, जसमा भेरी मृदङ्ग दमहा बाँसुरी र वीणाको ठूलो ध्वनि भइरहेको थियो। अप्सराहरूको नृत्य भइरहेको थियो र गन्धर्व एवं किन्नरहरूले सुन्दर गायन गरिरहेका थिए। त्यस्तो विमानलाई देखेर त्यो महाभागी दिव्य देहधारी बाँदर कदरिया अत्यन्त विस्मित हुँदै भन्न थाल्यो, म जस्तो पापीलाई यो सुख कसरी प्राप्त भयो? यस्तो विमानको सुख त ठुला पुण्यात्माहरूलाई मात्र हुनु उचित हो। त्यसपछि कुनै देवाङ्गनाले उसको शिरमाथि चन्द्रमा जस्तै सेतो छत्र धारण गरिन्। दुईजना अप्सराहरूले हर्षपूर्वक उसको दुवैतर्फ चामर चलाउन थाले। कोही हातमा पान लिएर उभिएका थिए भने कसैले उसको अगाडि नृत्य गरिरहेका थिए। कोही गङ्गा जलले भरिएको करुवा लिएर उभिएका थिए भने कोही उसका अगाडि गायन र वादनमा तल्लीन थिए। यस प्रकारको वैभव देखेर ऊ चित्रमा कोरिएको मूर्ति जस्तै निश्चल भयो। यो के हो? म जस्तो दुष्ट पापीलाई कुन पुण्यका कारण यो सबै प्राप्त भयो? मेरो त त्यस्तो कुनै पुण्य छैन जसले गर्दा म भगवान हरिका परम पदमा जान सकूँ। श्री नारायणले भन्नुभयो। यस प्रकार तर्क वितर्क गर्दै कदरियले सुखको ठुलो भण्डार स्वरूप दिव्य विमानलाई आफ्नो अगाडि देखेर आश्चर्य प्रकट गर्यो। त्यसपछि हरिदूतहरूले त्यस कदरियको हार्दिक अभिप्राय बुझेर उसका अगाडि विनयपूर्वक हात जोडी उसका चरणमा नमस्कार गरेर बाँदरको शरीर त्याग गरेको त्यस कदरियलाई मधुर वचनमा प्रार्थना गर्न लागे। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अष्टाविंशोऽध्याय हरये नमः। हवस् त श्रद्धालु भक्त सज्जन वृन्द, यससँगै हामीले पुरुषोत्तम मास महात्म्य अन्तर्गत 28औं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा 29औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका समग्र परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।